मुटुमा लागेर मन रमायो रे।
रेडियो किन त रेडियो?
कुमार सागर।
ल,
गाए गाए गाए, बवाल यार।
मैले अघि भने नि।
के?
मुटुमा लागेर
लाग भन्ने त्यो गेडा भनेको त्यो नराम्रो शब्द त्यो त्यहाँ बोलेको छ। लागेर भन्ने ठाउँमा लागेर तपाईँ नै सुन्नु न, त्यहाँ के नराम्रो शब्द भनेको छ त्यो गीतमा सुन्नु नि होइन। तिनीहरूले अर्कोले पनि दोहोऱ्याएर त्यही शब्द बोलिरहेको यस्तो भनेको ए है भनेर कस्तो हाँस्दै कस्तो मजाक उडाइरहेको छ अर्काको होइन त। पछि भनेको छ मैले मजाक उडाउन भनेको होइन, मैले यस्तो भनेको होइन, उस्तो भनेको छ छैन भनेर भनेको छ त्यो भाइहरूले, तिनजनै भाइहरूले। तर मजाक उडाएको छ क्या मान्छेको, त्यसरी मजाक उडाउनु हो नि यार। तर नेवार भएर आफ्नै नेवारको मजाक उडाउनु अलिकति लाज लाग्ने होला। तपाईँले यसमा के भन्न चाहनुहुन्छ कमेन्टमा मेसेज गर्नु होला। कसरी त्यो गीत गाएको छ, कुन भाषाले गीत गाएको छ र त्यो अर्को रिप्ले गरेर त्यसले के भनेको छ बुझ्नु होला है। म त्यो भाषा चाहिँ अलिकति बोल्दिनँ किनभने के भनेको
मुटुमा लागेर ए ल, त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गर्दा चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो।
साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै भनौँ न भिडियो हाल्नु चाहिँ अलिकति ढिलो भएको छ यो भिडियो हाल्नु चाहिँ, किनभने म चाहिँ अब सोसियल मिडियामा अब थरथरको भिडियो हाल्छु साथीहरू, तपाईँलाई थाहा नै छ होइन एकदम। किनभने यो चाहिँ सजन श्रेष्ठ भन्ने छ नि, यो कार्यक्रम चलाउँछ नि, यो हास्य कार्यक्रम चलाउँछ नि, अर्काको मजाक उडाउँदै यस्तो कार्यक्रम चलाउँछ नि। मलाई यो भाइलाई चाहिँ के भन्न चाहन्छु भन्दैन, यो भाइले चाहिँ भनौँ न एउटा ब्रोडकास्ट मात्रै होइन, एउटा भिडियो मात्रै होइन, यसरी बोल्नु नहुने थियो क्या। अर्काका मजाक उडाउनु किन? त्यो भाइ पनि नेवार हो, म पनि नेवार हो, अरू पनि नेवार हो साथीहरू। नेवार भएर आफ्नै नेवार भाषालाई चाहिँ बेइज्जत पाराले बोल्ने भने यार, जस्तै हाम्रो घरमा त धेरै नेवार बोल्दैन, धेरै नेवार नबोल्ने भएर मेरो स्वर चाहिँ अलिक क्लियरै छ होइन, ठिक छ। कसै घरमा चाहिँ अब भक्तपुरतिर भयो होइन, तपाईँको भक्तपुरतिर भयो, ललितपुरतिर भयो तपाईँको, अनि भनौँ न नेवार बस्ती सानो गाउँतिर भयो धेरै जस्तो होइन, असनतिर भयो, ठमेल एरिया भयो। यो भनेको चाहिँ प्रायः अरू एरिया पनि छ होइन नेवार कल्चरको। यो भनेको चाहिँ एकदमै नेवार धेरै बोल्ने बस्ती हो क्या। अनि उनीहरूको बोली चाहिँ त म अलिअलि आइहाल्छ, किनभने उनीहरूको घरमा त्यही बोल्छ नि त। अनि त्यही बोलीलाई चाहिँ भनौँ न हाम्रो यसरी भन्ने यार, तिनजनाले त्यसरी मजाक उडाउनु मिल्छ। अनि पछि आएर के भन्छ भनेदेखि मलाई माफ गरिदिने होला अरे, मैले यसरी बोलेको, मैले यसरी बोल्ने बिल्कुलै थिएन अरे, म पनि एउटा नेवार हो अरे। त्यसरी ब्रोडकास्टमा किन बोलेको त? तैँले पहिल्यै ब्रोडकास्ट बोल्नुभन्दा अगाडि भाइ भन्नु पर्दैन। यो त एउटा मजाक हो, सानो मजाक चाहिँ म गरिदिन्छु है त, कुमार सानुले यसरी गाएको छ, यो त एउटा सानो एउटा मजाक चाहिँ गरिदिन्छु, त्यसमा एउटा गलतै सोचै नसोच्नु होला है त। भाइले यसरी गाउँछ, म पनि गाउनु सक्छ सोच्दैन है त, एउटा म पनि गाउनु सक्छ सोच्दैन, साउन्ड उसको साउन्डमा त्यसरी आयो भनेर भन्दै पनि केही फरक पर्थेन होला सायद। तर उसले जानी जानी पनि मान्छेको मजाक गर्यो। आफै नेवार भएर यार आफ्नै संस्कृति कल्चरमाथि मजाक गर्ने कस्तो मान्छे यार। सोसियल मिडियामा मैले भनिहाल्छु, कुनै कुनै चुक हुन्छ क्या मान्छेको गल्तीबाट। त्यत्रो ठुलो यो भाइ एउटा ठुलो नै ब्रोडकास्ट चलाउँछ, सबले चिन्छ होइन, यो भाइलाई सबले चिन्छ र उसको फलो फ्यान पनि धेरै छ, पेज पनि धेरै छ होइन। मैले त्यस्तो नराम्रो केही पनि बोल्नु खोजेको होइन, मलाई चित्त नबुझेको कुरा बोल्नु खोजेको साथीहरू। म के भने त्यसरी यो भाइले अर्का गीत त्यसरी गाउनु चाहिँ नहुने कि, त्यसरी बेइज्जत गर्नु नहुने क्या त्यो भाइलाई चाहिँ यार। किनभने त्यो भाइ हाम्रो भने हामी एउटा नेवार कल्चर हो, काठमाडौँ भने नेवार कल्चरले भरेको सहर हो। पछि अरू अरू जात पनि आए होइन साथीहरू। किनभने त्यसरी अर्काको संस्कृतिमा त्यसरी गर्नु मिल्दैन नि त यार। त्यो भाइले त्यस्तो प्रक्रियाको बोलेको छ साथीहरू। पछि आएर चाहिँ माफ गल्ती गरेपछि माफ कसैले दिँदैन है, यो कुरा चाहिँ सिधै। किन म पनि गल्ती गर्छु भने मलाई पनि माफ नदिनु होला साथीहरू। किन म आफू पनि भन्छु, मैले कसैलाई नराम्रो भनेछ भने म सरी पनि भन्दैन क्या त्यो मान्छेलाई। किनभने सरी भनेर त्यो हुने होइन, खेर हुने होइन, त्यो के भने जस्तो निको भएको होला कोटा आएको कि मैले सरी भन्दाखेरि चाहिँ निको भएको होला कोटा झन् उसलाई त्यो अतीतै याद आउँछ भने जस्तो के। त्यस कारण यो भाइले चाहिँ सरी भनेर बोलेको छ नि, सरी मलाई माफ गरिदिनु होला, जो पनि भनौँ न उहाँको फ्यान छ, उहाँको फ्यानको लागि चाहिँ मैले त्यस्तो सोचाइले भनेको होइन भनेको छ। यसलाई पछि आयो क्या गल्ती फिल भयो कि, पहिला त मजा आएर भन्यो त भ्युज आउँछ नि, त्यस कारण भ्यू मैले भनिहालेँ नि सबैलाई। म के भन्छु नि, बस्नु पायो भने हेर भाइहरू ख्याच्च नबस, बोल्नु पायो भने प्याच्च नबोल क्या। तिमीहरू ब्रोडकास्टमा जे पनि बोल्दिने, आफ्नो बारेमा बोल न यार, अर्काको बारेमा किन? आफ्नो बारेमा बोल तिमी, अर्काको बारेमा जे पाइ त्यही बोल्ने, त्यसरी गीत गाइदिने। अनि अर्कोले फेरि त्यस्तै शब्द बोलेको छ, त्यसरी बोल्ने हो, शब्द हो त्यो, बोल्ने शब्द हो भने त्यो। अनि पछि आएर माफ माग्यो भने कसरी माफ दिन्छ यार? एउटा यो कल्चरलाई नै यसले एकदमै एउटा इफेक्ट परेको छ, हानि परेको छ। आफू नेवार हुँदा हुँदा पनि यार अलिकति लाज सरम छैन अलिकति भाइ तँलाई? आफू नेवार हुँदा हुँदा पनि त त्यसरी बोल्ने हो भने त्यो भाइले त्यसरी गीत गायो भने त पनि त्यसरी गीत गाएर त पनि उसको त स्वरै त्यस्तो हो त। प्रकृतिले एउटा रूप दिन्छ, उसलाई जे दिएको छ मलाई त राम्रो लाग्छ। त्यो भाइको गीत पनि एकदम राम्रो लाग्छ, भाइ मान्छे पनि एकदमै ह्यान्डसम छ, गीत पनि एकदमै राम्रो गाएको छ भाइले। पछि सुने मैले, पहिला त सुनेको थिएन, किनभने म चाहिँ प्रायः जस्तो चाहिँ भनौँ न समाजमा भएको घटना चाहिँ भिडियो बनाउँछ साथीहरू। पछि त्यो एउटा भाइले चाहिँ मलाई भन्यो कि त्यो फल्ला फल्ला भाइको चाहिँ गीतको बारेमा त्यो फल्ला फल्लाले यसरी चाहिँ गरेको रहेछ, त्यसमा एउटा भिडियो बनाइदिनु पर्छ तपाईँले भनेर मैले ए यसो सर्च गरेर हेरेर लास्टमा हो रहेछ ल, हो नि त, यसको बारेमा बनाउनु पर्यो, किन यो हाम्रो कल्चर पनि हो, तपाईँ हाम्रो सबैको नेवारको कल्चर हो नि त साथी होइन। त्यसरी चाहिँ गाउनु नहुने थियो क्या। पछि त्यही दुःख मानेर त्यो माफी चाहिँ हुँदैन, किनभने अर्कालाई चोट पुऱ्याएपछि त्यसरी बोल्ने यहाँ यसरी त्यस्तो सुपरस्टार कलाकारलाई भनौँ न एउटा भाइ अहिले यङ जेनेरेसनको भाइ हो क्या, सुपरस्टार चल्दो बल्दो भाइलाई यार त्यस्तो आवाजमा गीत गाएर मान्छेलाई यार डोमिनेट गर्नु खोज्ने, मान्छेलाई त्यो होच्याउनु खोज्ने, पछि आएर चाहिँ मैले त्यसरी बोलेको होइन भनेर हुन्छ। मैले भिडियो राखेको साथी भिडियो हेर्नु होला होइन, यो जिस्केर बोलेको कि साँच्चीकै, यो जिस्केर साँच्चीकै नै भनेको हो क्या। पछि आएर चाहिँ अब तपाईँहरूले हामीले अब कसैले भिडियो बनाएर सपोर्टरहरू छ नि त टन्नै, अनि त्यसपछि त्यसलाई त्यस्तो लाग्यो कि दुःख, ओहो मैले सरी माग्नु पऱ्यो यार, किनभने चाहिँ मैले त्यस्तो बोल्नु नहुन्थ्यो भनेर पछि भनेको हो क्या साथीहरू। कस्तो लाग्छ तपाईँलाई, यो गलत गरे हो कि होइन? कमेन्टमा कस्तो लाग्यो त? यो एउटा फनी भिडियो गरे हो कि फनी त फनी भिडियो, तर पनि अर्काको मजाक त्यसरी उडाउनु भएन नि त यार भाइको यार, त्यसरी भाइको मजाक उडाएको छ यार। त्यो भाइलाई त म त एकदम किनभने गर्व लाग्छ, किनभने भाइले धेरै स्ट्रगल गरेको छ, उसको भनौँ भनिरहेको छ। मैले यसको त्यस्तो धेरै होइन, एक दुईवटा भिडियो हेरेको थिएँ हिजो अस्ति, एउटा भिडियो हेरेको थिएँ एक दुईवटा, किन उसले यति क्लाससम्म पढेको थियो, उसले के क्लास भनौँ न पहिला 8, 9, 8 9सम्म पढेर छोडेर पछि फेरि बुवालाई भनेर पढ्छु भनेर स्कुल टप गरेर अहिले भनौँ न पढेर उसले सङ्गीतमा पनि अगाडि लग्यो, बुवाको इज्जत पनि राख्यो, बुवा पनि कति खुसी भयो भनेर उसले भनेको छ। मान्छेहरू यस्तो हुन्छ कि मान्छेहरू स्ट्रगल गरिरहेको भिडियो कसैले बनाउँदैन कि स्ट्रगल गरेर अब भइसकेपछि फेमस भएपछि बनाउँछ। ल बनाओस्, त्यो पनि त्यो पनि फरक पर्दैन, फेमस भएर राम्रो राम्रो कुरा बनाए पनि मान्छेको नेवार कल्चरलाई जिस्काएर बनाएको छ नि त यो भिडियो हो कि र तपाईँले हेर्नु होला। त्यसरी बोलेको गीत गाएको छ नि भाइले, जस मलाई त्यसरी गाउनु पनि आउँदैन साथीहरू, किन मैले गाएँ त मेरै स्वरले गाउने हो क्या, मैले आफ्नै स्वरले गाउनु हो नि त, म किनभने कसैको स्वर कपी पनि गर्दिनँ, किनभने अरे आफ्नै स्वर छ त यार, अर्काको स्वरले गाउँदा के हुन्छ नि भोलि पर्सि उसलाई ठेस लाग्छ, किनभने म जसरी गाएँ यसले मलाई डोमिनेट पार्नुको लागि त्यो भाइको त कस्तो भाइ नेवार भएर, जस्तै म पनि नेवार हो, भाइ पनि नेवार हो, जस्तै यो जसले चाहिँ यो कमेडी क्लब चलाउँछ त्यो भाइ पनि नेवार हो, तर त्यो भाइ त्यसरी बोल्नु नहुने कि अर्को भाइलाई, किनभने जस्तो बोलेको छ नि उसको टोनै त्यस्तो आउँछ क्या, नेवारहरूको टोनै त म आउँछ क्या टोनै, किनभने बच्चैदेखिको उनीहरूलाई चाहिँ नेवार भाषै बोल्नु सिकाउँछ र बुवा पनि नेवार बोल्छ र हामी यस्तो यस्तो यो भाषा पनि बोल्दैन, किन हाम्रो घरमा त नेवार धेरै बोल्दैन है। अब नेवार धेरै नबोल्ने भएर मेरो त अलिकति शुद्ध छ है, अलिकति साउन्ड चाहिँ शुद्ध छ मेरो, म पनि नेवार हो साथी, फेरि भन्नु मलाई तपाईँले यसको नाक चुच्चो छ यो बढो होइन, म चाहिँ रन्जित बलामी पनि नेवार हो, तपाईँलाई थाहा छ होइन साथीहरू, नेवारलाई थाहा हुन्छ, अब अरूलाई चाहिँ थाहा छ कि छैन होइन, किनभने म के भयो त्यसरी भिडियो चाहिँ नबनाइदिए हुन्थ्यो क्या, पछि आएर सरी मागेर त्यो सरी चाहिँ पाउँछ जस्तो लाग्दैन साथीहरू। कस्तो लाग्छ तपाईँलाई कमेन्ट र मेसेज गर्नु होला, मलाई चाहिँ एकदम चित्त दुखेर यो भिडियो बनायो, मैले अहिलेसम्म बनाएको पनि छैन यो भिडियो, मैले ढिलो बनाएको छ साथी, किनभने एउटा भनौँ न सोसाइटीलाई नै एउटा हानिकारक गर्ने गरेर त्यसरी भिडियो बनाउनु मिल्छ त्यो भाइले यार, त्यो मोटे भाइले अझ भन्छ पछि सरी यार यता त्यसो सरी मिल्दैन नि भाइ यार, तैँले पहिला तैँले कसरी भिडियो बनाइस् त आफ्नो नाममा एउटा त सेलिब्रेटी हो, तँलाई मैले चिन्छ ल हो त तपाईँ त्यस्तै हाँस्य कलाकार त भन्नु त फनी भिडियो तँलाई मैले चिन्छ, तर फनी होइन मान्छेलाई ठेस लाग्ने गरेर त्यसरी गर्ने होइन नि त, पछि आएर मैले यस्तो गल्ती गरेँ कस्तो गल्ती गरेँ भन्ने होइन नि त यार। तैँले तिमीलाई पनि सम्झाउनु पर्छ, तेरो बोर्डमा आएको मान्छेलाई यार हामीले यसरी भन्नु नहुने यार, किनभने भाइ एउटा कलाकार हो, कलाकारलाई त्यसरी रिसाउनु हुँदैन, हामी पनि एउटा कलाकारै हो, तर भाइ पनि एउटा कलाकार हो, हामी त्यसरी भन्नु नहुने भाइलाई यार, किनभने उसको स्वरै त्यस्तो छ, म पनि नेवार हुनु पर्छ, तेरो सोच विचार आएन त्यतिखेर, त पनि नेवार हो नि त भाइ, तेरो सोच विचार आएन नि त त्यतिखेर होइन। जब त भाइरल हुनुको लागि तिमीहरू भ्युज हुनुको लागि जे पनि बोलिदिन्छन् तिमीहरू, किनभने तेरो लाखौँ सब्सक्राइब छ, लाखौँमा तेरो भ्युज जान्छ होइन। त्यस कारणले गर्दा मान्छेलाई के हुन्छ नि, भात ढेल्यो उम्लियो भने के हुन्छ थाहा छ भाइ, पोख्छ भने हो।
तेरो पनि अब पाएको घडा भर्यो क्या, फेरि त्यस्तै हो साथीहरू। त्यस कारण तपाईँलाई कस्तो लाग्छ साथीहरू है, मैले केही गलत बोले जस्तो लाग्दैन, गलत बोल्यो भने मलाई माफ दिनु होला साथीहरू होइन। मैले त्यस्तो कसैलाई चित्त बुझ्यो, त्यो कसैलाई त्यही चित्त दुखाउनुको लागि यो भिडियो बनाएको होइन साथीहरू, मलाई चित्त नबुझेर बनाएको, तपाईँलाई मैले गलत बोले जस्तो लाग्छ भने चाहिँ माफ गरिदिनु होला। म्यासेजमा के छ लेख्नु होला, तपाईँको म्यासेजमा थाहा हुन्छ मलाई, कमेन्ट म्यासेज गर्नु होला, त्यो भाइले गलत गरे हो कि होइन भनेर। म त्यो मोटे भाइ भ्लग चलाउने भाइ, त्यो मोटे भाइ छ नि कन्टेस्ट हो, त्यो भाइले चाहिँ भनौँ न गल्ती गरे हो कि होइन भनेर त्यो म्यासेज गर्नु, कमेन्ट गर्नु होला साथीहरू। यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला साथीहरू। म सोसियल मिडियामा जे जे भिडियो अलिक चलेको छ र जे जे हुनु लागेको छ म त्यस भिडियो राख्छु खास गरी होइन। सबैजनालाई चाहिँ मैले जाहेर गर्नु खोज्छु, किनभने आफ्नै कल्चरमाथि नै एउटा उस भएको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा म्यासेज गर्नु होला साथीहरू होइन। भन्छ मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलमा अब तथ्य सत्य रिपोर्टर रन्जित बलामी। साथै आजको चाहिँ बिदा हुन्छ साथीहरू, बाई बाई।